आजको प्र्याक्टिकल कक्षामा खिमानन्द जोशीजी, कुम्बराज जोशीजी र खिमानन्द भण्डारीजी ज्योतिषी, शोभा अधिकारीजी क्लाइन्ट, अनि बाँकी चाहिँ तपाईँहरू अरू एउटा विद्यार्थीको रूपमा भूमिकामा रहनु है। र प्रश्न सोध्नेले कस्तो कतिको चाहिँ प्रश्न सही तरिकाले सोध्नुभयो भन्ने कुरा पनि अरू बाँकी विद्यार्थीहरूले मूल्याङ्कन गर्ने र उहाँको प्रश्नलाई कसरी एड्रेस गर्नुभयो ज्योतिषीहरूले त्यो कुरा पनि यहाँहरूले सबैजनाले मूल्याङ्कन गर्नुहोला। कुण्डली यस प्रकार छ। ग्रह स्पष्ट, लग्न कुण्डली, नवांश कुण्डली छ। तपाईँले त्यो बाहेक अरू दशाहरू पनि तपाईँले हेर्छु भन्नुभयो भने म दशा पनि यहाँ देखाइदिन्छु, लगाइदिन्छु। ल सुरु गर्नुहोस् कुम्भजी।
यो जातक कन्या लगन मेष राशिको हुँदा दिशो भाव लग्नमा हुँदा दुई जातक अलि बढी चञ्चल हुने र मेष राशि हुँदा अलि बलवान बलियो खालको हुने खालको हुन्छ। जसको लग्नेश गएर छैटौँ भावमा बस्दा अलि दुखी शत्रु पिण्डे देखिन्छ। दोस्रो भावमा शुक्र सप्तम शुक्रको सप्तम शुक्रको भाव बसेको हुँदा शुक्र पञ्चममा बसेको छ। यसलाई धनभावमा शुक्रको राशि हुँदा पञ्चम भावमा बस्दा केही अलि धन त हुनुपर्ने हो यसलाई। अनि तेर्सो भावमा केतु बस्दा भाइसँग बिछोड हुने र त्यसको राशि अष्टम मङ्गल गएर शत्रुको मङ्गल गएर पञ्चममा बसेको छ, भाइसँग बिछोड हुने र अनि पञ्चममा शत्रुसँग बस्दा शनि शत्रुसँग बस्दा झगडा भइरहने, भाइबाट टाढिनु पर्ने देखिएको छ। अनि चौथो सुख भावमा बृहस्पतिको राशि छ, जुन बृहस्पति शत्रु गृह भएर षष्ठ छैटौँमा बस्दा धन सम्पत्तिमा पनि शत्रु लाग्ने र माताबाट पनि केही बिछोड हुनुपर्ने देखिएको छ। त्यसपछि पञ्चम भावमा शनिको राशिमा शनि स्वगृही र मङ्गल पनि उच्च राशिमा हुँदा यो व्यक्तिले शुक्रसँगै हुँदा अब एक उसले आपसी झगडा पनि भइरहने र अपरेसन मङ्गल र शनिसँगै बस्दा कुनै पेटमा अपरेसन हुने त्यस्तो पनि देखाएको छ। जसले गर्दा प्रेममा चाहिँ दुःख पाउने, कहिले कुनै शुक्रले गर्दा कहिले राम्रोसँग प्रेम बस्यो भने कहिलेकाहीँ नराम्रोसँग, जससँग जस्तोसँग पनि बस्न सक्छ, छुट्न सक्छ, झगडा भएरै छुट्न सक्छ, त्यस्तो देखिएको छ। अनि बुद्धिमा पनि अलि नराम्रै देखियो, आक्रोश देखिने बुद्धि त्यस्तो देखिएको छ। अनि त्यसपछि छैटौँ भावमा गुरु बुध र शुक्रको कम्बिनेसनले शत्रुसँग चाहिँ लड्ने खालको अलि लड्न सक्छ, जित्न सक्छ। गुरुले विद्या दिने र बुधले बुद्धि पनि दिने, सूर्यले चाहिँ आफ्नो क्षमतालाई प्रदर्शन गर्ने हुँदा शत्रुसँग लडेर खान सक्छ यसले। अनि सप्तम भावमा गुरुको राशि हुँदा गुरु शत्रु गृह षष्ठमा बस्दा यसको श्रीमतीलाई शत्रुले आक्रमण गर्न सक्ने देखिएको छ। अनि अष्टममा मेष लग्नको अष्टमको मालिक पञ्चममा गए बसेको हुँदा यसले अष्टमको कारक तत्त्व लगेर पञ्चममा मङ्गलले गर्दा यसले चाहिँ कुनै अनुसन्धान गर्ने, सेनाको अनुसन्धान, जासुसी यस्तो पाटोमा राम्रो देखिएको छ मङ्गलको बाटो, मङ्गलको कार्य तत्त्व अगाडि बढाउँदा। अनि चन्द्रमा हुँदा विष यो अरिष्ट योग बनिएको छ। ल, अष्टममा चन्द्रमा हुँदा अल्पायु हुने यस्तो पनि देखिन्छ। त्यसपछि भाग्य स्थानमा राहु हुँदा राहुले चाहिँ भाग्यलाई अलि उतार चढाव ल्याउने हो। त्यसको शुक्र गएर पनि उता पाप ग्रहसँग बसेको छ। यसले भाग्यमा चाहिँ उतार चढाव चाहिँ ल्याउने नै हो। त्यसपछि दशममा चाहिँ दशमको बुध पनि छैटौँमा बस्दा पराक्रम गर्न खोज्दा पनि त्यसलाई बाधा गर्ने चाहिँ अरू लागिरहने हो। बाधा गर्नमा चाहिँ शत्रुहरू पिडिरहने त्यसलाई। अनि लाभ भावमा चन्द्रमाको राशि अष्टममा बस्दा लाभमा पनि समस्या आउने हो। मनमा चञ्चल होइरहने, मन चाहिँ स्थिर नहुने। अनि माता, तर माताको कारक त चन्द्रमा हुँदा पनि उता अष्टममा जाँदा माताबाट पनि बिछोड हुनुपर्ने। अनि बाबुमा भनेपछि दशम भावको बुध छैटौँमा बसे शत्रुता भए पनि बाबुसँग त केही मिल, सूर्यको कारणले सूर्यसँग बस्दा केही मिल हुन सक्छ। अनि त्यसपछि बाह्रौँ भावको सूर्य गएर शत्रु गृह षष्ठमा बस्दा विदेशिनु पर्ने यस्तो देखिएको छ। उता लग्न वर्गोत्तम भएको छ। यसले केही राम्रो गरे पनि केही देखिएको छ। त्यसपछि शनि उता वर्गोत्तममा शनि केतुसँग बस्दा आयमा अलि त्यहाँ पनि राम्रो देखिएको छैन। अनि सूर्य चाहिँ उता सूर्य गुरु अष्टममा बस्दा बसेको छ वर्गोत्तममा, त्यहाँ पनि खासै बाबुसँग त्यसले राम्रो त देखाएको छैन त्यहाँ पनि। अनि त्यसपछि यति नै भने गुरु।
ल शिवानन्दजी, तपाईँ सुरु गर्नुहोस्।
अब मसिनोसित हामीले भन्ने खालको कुरा त उहाँले भनि नै हाल्नुभयो। यो गुरुले पनि चाहिँ अलिकति थोरै विश्लेषण गर्नुभयो भएर थोरै केही गुरुले भनेको कुरा पनि सम्झिरहेको छु मैले। यो जातक अब चाहिँ त्यति धेरै भाग्यमानी त देखिएन, किनकि यसको भाग्य स्थानमा राहु, त्यसले गर्दाखेरि भाग्यमा उतार चढाव, अब धोका चाहिँ खाइराख्न सक्ने, अब त्यस्तो खालको चाहिँ कुण्डली भयो यो। अनि अब यसको विद्या बुद्धि सन्तानका कुराहरू हामी पञ्चम भावबाट हेर्छौँ। त्यहाँनिर अलिकति यसको यो चाहिँ नि विद्या बुद्धि सन्तानको भावमा चाहिँ तीन तीनवटा ग्रह जुन शनि, मङ्गल र शुक्र। अनि गुरुले भने जस्तै मङ्गल र शुक्रको चाहिँ नि युतिले यसको चाहिँ नाजायज प्रेम सम्बन्धहरूले चाहिँ यसको जीवनमा सायद उतार चढाव भयङ्करै ल्याउला। अनि हुन त त्यहाँ शनि चाहिँ स्वगृही भएर पनि बसे, तर शनि चाहिँ अब ढिला ढिला भन्ने चाहिँ सूचकका ग्रह भएर यसको बुद्धि अथवा चाहिँ विद्यामा चाहिँ केही अलिकति गडबडीहरू, धन चाहिँ पढाइमा चाहिँ अलिकति समस्या आउन सक्ने, चरित्र पनि चाहिँ त्यति राम्रो नबन्ने भन्ने खालको देखाइरहेछ। अनि तेस्रो भावमा चाहिँ जुन पराक्रमको भाव पनि हो, यो पराक्रमको भावमा केतु बसेका र चाहिँ भाइ बहिनीहरूसँग सम्बन्धित यो भावले भाइ बहिनीहरूसँग चाहिँ छुट्ने अथवा राम्रो सम्बन्ध नरहने भन्ने खालको परिस्थिति देखाउँछ।
अनि छैटौँ भाव जुन रोग, ऋण र शत्रुको भाव भन्ने गरिन्छ, यहाँ तीनवटा ग्रह बुध र गुरु शुभ ग्रह र एउटा क्रूर ग्रह भनौँ सूर्य बसेको अवस्थाले सूर्यको कारणले गर्दा शत्रुहरू लागे पनि यसले चाहिँ मुद्दा मामिलामा चाहिँ सफल हुने अनि गुरु र बुधले चाहिँ अलि बौद्धिक हिसाबले मुद्दा मामिलाको ट्याकल गर्न सक्ने जातक चाहिँ हुने भयो। र यी ग्रहहरूको कारणले गर्दा चाहिँ जातक चाहिँ अब त्यो गुरु चाहिँ बाह्रौँ भावबाट आए, सरी सातौँ भावबाट चाहिँ आएका गुरु अब चाहिँ हुँदाखेरि चाहिँ यो श्रीमतीको प्रतिनिधित्व गर्ने सातौँ भाव, त्यहाँनिर गुरु आइसकेपछि श्रीमती पनि यसको शत्रु बन्न सक्ने। अनि अर्को कुरा सप्तमेश चाहिँ तीन तीनवटा ग्रहसित बस्दाखेरि वैवाहिक जीवन पनि चाहिँ यसको कठिनै हुने, अथवा दुईटा विवाह अथवा बहुविवाह गर्न पर्ने अवस्थाहरू सिर्जना हुने पनि देखियो। सूर्य र बुधले चाहिँ बुधादित्य योग त बनाउँछन्, तर भाव राम्रो नभएको कारणले गर्दा अब यसको व्यापार व्यवसायमा पनि चाहिँ अब केही कठिनाई परिस्थितिहरू चाहिँ यसले भोग्नु पर्ला, तर चाहिँ बुधादित्य योग चाहिँ छ यहाँ। अनि चन्द्रमा चाहिँ अब मनका कारक अष्टम भाव अँध्यारो ठाउँमा बसे, जसले गर्दा जातकको चाहिँ मन त्यति रमाइलो खुसी देखिएन। अनि अष्टमेश मङ्गल पञ्चममा बसेको कारणले गर्दा यसको चाहिँ नि यो चाहिँ अलिकति सन्तानसँग सम्बन्धित यसको सन्तानहरू पनि चाहिँ अलिक क्रोधी टाइपको हुन सक्ने, अलि कठिन वातावरणमा चाहिँ हुर्किने खालको त्यो हुन सक्ला। भाग्येशको कुरा राहु छन् त्यहाँ, शुक्रले प्रतिनिधित्व गर्छ भाग्येश, शुक्र चाहिँ पञ्चममा छन्, त्यो चाहिँ एउटा पोजिटिभ कुरा भयो। त्रिकोणको मालिक त्रिकोणमै हुनु एउटा चाहिँ पोजिटिभ कुरा हो। तर शुक्रले चाहिँ त्यहाँ दृष्टि त दिन्नन् र पनि त्यो एउटा राम्रो कुरा छ। अरू चाहिँ अब केन्द्रमा कुनै पनि ग्रह नहुनु यो चाहिँ यसको कमजोर पक्ष। अथवा त्रिकोणको चाहिँ नि मालिकहरू केन्द्रमा नहुनु, केन्द्रको ग्रह त्रिकोणमा नआउनु भनेको चाहिँ त्यो अलिकति राजग्रह यसले चाहिँ प्राप्त गरेन भन्ने अर्थबाट हामी लिन सक्छौँ। भाग्य पनि त्यति राम्रो बलियो देखिएन, राजग्रहहरू पनि देखिएन। अनि चन्द्रमाले गर्दाखेरि चाहिँ मान्छे मनको पनि सुखी देखिएन, भाइ बहिनीहरूसँग पनि राम्रो सम्बन्ध देखिएन। अनि आफ्नो चरित्र पनि चाहिँ अलिक खराब हुने खालको चाहिँ नि प्रेम सम्बन्ध देख्दाखेरि चाहिँ यो समाजमा पनि चाहिँ प्रतिष्ठित बन्न सक्ने अवस्था जातक देखिएन। अब यो नवमांशमा पनि यी कुराहरू पुष्टि भइरहेका छन्। अनि छैटौँ भावमा चाहिँ शुक्र र मङ्गलको युति छ, फेरि वर्गोत्तम त देखिन्छ। अब यो वर्गोत्तम व्यक्तिको चरित्रलाई चाहिँ अझै खराब बनाउनेमा चाहिँ बढी उद्धत देखिन्छ होला। अनि राहु पञ्चममा हुनु, अब त्यहाँनिर पछिल्लो समयमा चाहिँ यसलाई केही अध्ययन छुटेको अध्ययनलाई चाहिँ अगाडि बढाउन सक्ने त राहुले केही हदसम्म चाहिँ पढ्ने वातावरण पनि बनाउन सक्लान् भन्न सकिन्छ। यता शनि र केतु फेरि आय भावमा चाहिँ देख्दाखेरि यसको आयको अवस्था पनि त्यति राम्रो चाहिँ देखिँदैन। यसको चाहिँ बाल्य जीवन दोस्रो भावबाट हेरिन्छ। शुक्र पञ्चममा छन्। अब चाहिँ शुक्रले प्रतिनिधित्व गर्ने भाव भएर बाल्यकाल त त्यति धेरै दुखित नहोला भन्ने लाग्छ, किनकि यता चन्द्रमा रहेछ नवमांशमा।
शुक्रको घरमा अब चन्द्रमा चाहिँ मित्र गृही त भएनन् र पनि बाल्यकालको कुराहरू चाहिँ अब दोस्रो भावबाट हेर्दा शुक्रले प्रतिनिधित्व गर्ने भएर धेरै कठिन नहोला भन्ने अनुमान गरेको गुरु। अब चाहिँ यसको अरू समग्र विश्लेषण गर्दाखेरि यसको कर्म काम चाहिँ यसले के गर्ला, आफ्नो जीवन चाहिँ कसरी चलाउला, गुजारा कसरी गर्ला भन्ने सन्दर्भमा कर्म भावमा चाहिँ बुधको राशि र बुध चाहिँ गएर छैटौँमा बसेको कारणले गर्दा र बुध चाहिँ अलिकति बोल्ने खालको वाक शक्तिको पनि कुरा हुँदा यसले चाहिँ यो वकिल सम्बन्धी कामहरू गर्न खोज्यो भने यसलाई थोरै लाभ मिल्ला भन्ने एउटा मेरो अनुमान रह्यो। यस्तै कुराहरू छन् र समग्रमा जातक त्यति भाग्यशाली छैन, सङ्घर्षशील जीवन भएको र अलिकति चरित्रमा चाहिँ थोरै क्वेसन गर्ने खालको, समाजमा त्यति चाहिँ प्रतिष्ठा चाहिँ कायम गर्न नसक्ने खालको देखिन्छ। मेरो तर्फबाट यिनी कुराहरू भए। अब साथीहरूले केही प्रश्नहरू गर्नुभयो भने त्यसमा केही राखौँला।
ल शोभाजी, के छ प्रश्न सोध्नुहोस् है ज्योतिषीहरूलाई।
म चाहिँ धेरै नै बिरामी परिरहेको छु होइन गुरु, मेरो चाहिँ छाती सम्बन्धी बिरामी छ। म चाहिँ बिरामी अलिक नपर्नलाई चाहिँ के गर्नु पर्ला मैले भनिदिनुहोस् न।
के अलिकति एकचोटि फेरि सटिक रूपमा भन्नु।
हाम्रो छातीको समस्या छ अरे, स्वास्थ्य समस्या।
हजुर,
अब त्यसको लागि के गर्नुपर्छ भनेर सोध्नु भएको छ।
यो कुण्डलीको कुरा गर्नुभयो कि आफ्नो कुरा?
होइन, उहाँ त सेवाग्राही हो नि त, उहाँ चिना हेराउन आउनु भएको छ।
ए भन्नाले उहाँले चाहिँ यो कुण्डली मेरो हो भन्ने अर्थबाट भन्नुभयो।
हो हो हो।
ठिक ठिक। अब छातीको कुरा चाहिँ गर्नुभयो, छातीको प्रतिनिधित्व चाहिँ यहाँनिर चौथो भावले गर्छ। चौथो भाव चाहिँ गयो, यो चाहिँ नि रोगमा गयो। अब छाती चाहिँ दुख्ला, हजुरको छातीमा चाहिँ समस्या देखाउँछ। गुरु चाहिँ त्यहाँ अब रोगमा चाहिँ गएर बसे, त्यसले गर्दाखेरि तपाईँको छातीमा केही समस्याहरू देखिन सक्ने कुण्डलीमा देखिन्छ।
के गर्ने उपाय भनेर सोध्नु भएको छ।
अब उपायको कुरा त चाहिँ अब के भन्न सकिन्छ, गुरुलाई चाहिँ बलियो बनाउने अथवा चाहिँ गुरुसँग सम्बन्धित कार्यहरू गर्दा अलिकति आध्यात्मिक बन्नु पर्यो र चाहिँ पहेँलो वस्त्र चाहिँ नि गुरुलाई चाहिँ दान गर्नु पर्यो। गुरुको चाहिँ भक्तिभाव। अब यो अलिक बढी चाहिँ रिमेडिजका कुरा त्यति धेरै चाहिँ अझै भन्न सक्ने अवस्था भइएन। अब सामान्यतः गुरुसँग सम्बन्धित कार्यहरू गऱ्यो भने अलिकति रिलिफ होला।
ल, ठिक छ। अब अरू प्रश्न सोध्नुहोस्।
कुन विषय चाहिँ पढ्दा राम्रो होला?
अब विषय पढ्ने कुराहरूमा चाहिँ अब मङ्गल शनि चाहिँ त्यहाँ स्वगृही, अलिकति शनिको चाहिँ कुराहरूले चाहिँ अब इन्जिनियरिङ अथवा चाहिँ नि सम्बन्धी अथवा कृषि, शनिसँग सम्बन्धित चाहिँ अब अथवा चाहिँ शुक्रसँग सम्बन्धित पनि चाहिँ अब त्यहाँनिर भन्न त सकिने भयो, तर चाहिँ शनि अलिकति बलियो देखिन्छन् पञ्चममा, त्यसले गर्दाखेरि।
ल, यसमा चाहिँ यो आर्किटेक्चर इन्जिनियर होइन, इन्टेरियर डिजाइनिङ होइन, त्यो गर्दाखेरि राम्रो हुन्छ।
हजुर।
किनभने शनि मङ्गल दुइटै टेक्निकल ग्रहहरू छ त्यहाँ होइन, टेक्निकल मेकानिकल कुराहरू। अब शुक्र पनि त्यहाँ चाहिँ इन्भल्भ भइदिए, सुन्दरता पनि चाहियो होइन। शुक्र धनुष पनि हो नि त, उनीहरूले शुक्रलाई इन्भल्भ गर्नै पर्छ होइन। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूले चाहिँ नि कुनै सुन्दर चाहिँ नि सुन्दरता बढाउने खालको जुन टेक्निकल सब्जेक्टहरू हुन्छ होइन, इन्टेरियर डिजाइनिङका कुराहरू होइन, आर्किटेक्चरहरू होइन, त्यो विषयमा चाहिँ नि यो मान्छेले स्टडी गर्दाखेरि राम्रो हुन्छ। पढ्नलाई चाहिँ यो मान्छेले हिस्ट्री पनि राम्रोसँग पढ्न सक्छ है, हिस्ट्री, इन्जिनियरिङ यो विषय चाहिँ यसले पढ्न सक्छ।
अब जुन स्वास्थ्यको कुरा थियो, स्वास्थ्य बलियो बनाउनको लागि के छ भने अब गुरुको रेमेडिज गर्दा गुरु छैटौँ भावमा भइदिए हैन, अब लग्नेश पनि छैटौँ भावमा छन् हैन। अब यो मान्छेको चाहिँ स्वास्थ्यको व्यवस्थापन नै गर्ने, स्थायी रूपमा गर्ने हो भने त यो मान्छे डाक्टरी बन्नुपर्छ हैन, किन भन्दाखेरि डाक्टर बन्ने योग छ है, डाक्टर बन्ने योग छ। प्रष्टसँग लग्नेश पनि कर्मेश पनि दुइटै छैटौँमा छन्, सूर्य पनि डाक्टरको कारक छ, त्यहीँ गएर बसेका छन् है। अब यो मान्छेको चाहिँ नि त्यसपछि गएर यहाँ गुरु पनि आएर बसे। गुरु चाहिँ नि कहाँको छन् त भन्दाखेरि सप्तमेश र चतुर्थेश छन् है। अब यो मान्छे चाहिँ नि स्वयं डाक्टर बन्न सक्छ होइन, त्यसरी चाहिँ एउटा गर्न सक्छ। अर्को चाहिँ नि यो मान्छेले जस्तो अब त्यो पेसामा नहुँदा अथवा सानो बच्चा हुँदाखेरि यो मान्छेको चाहिँ हेल्थ केयर कसरी बचाउने त भन्दाखेरि त्यसको लागि है खास हामीले हेर्ने कहाँबाट हो त पञ्चमबाट हो है, आरोग्य त हेर्ने पञ्चमबाट हो। अब यसमा जटिलता छ कि कुण्डलीमा, अब किनभने पञ्चम र षष्ठ चाहिँ एउटै छ है, त्यो हुनाले शनिको उपाय गर्नु मिलेन होइन। अब शुक्रको गरौँ एउटा उपाय, अर्को चाहिँ के छ मङ्गल है, मङ्गल हेरेर मङ्गल अष्टमेश पनि हुन्, तृतीयेश पनि हुन्, मङ्गल मारक हुन्, प्रबल मारक, मङ्गलको गर्न पनि मिलेन है। भनेपछि शुक्रको उपाय गर्नु पर्यो है। शुक्र किनभने भाग्येश र धनेश छन् है, एउटा चाहिँ मारक भावको भए पनि भाग्येश भएको कारणले गर्दाखेरि होइन शुक्रको चाहिँ नि उपयोग गर्नु जरुरी छ है। शुक्रको उपाय गर्नुपर्छ, शुक्रलाई बलियो बनाउने काम गर्नु पर्यो है। अर्को कुरा चाहिँ छातीको भन्ने बित्तिकै चतुर्थ भावको कारक ग्रह चन्द्रमा अष्टममा छन् है। क्वेसन एकदम क्वालिटी क्वेसन गर्नुभएको थियो शिवाजीले, किनभने त्यो जुन समस्या आयो भनेर भन्नुभयो नि त्यो यो कुण्डलीमा आउँछ 100% छ, किनभने चतुर्थ भावको कारक ग्रह नै चन्द्रमा होइन अष्टममा छन्, अनि त्यसपछि चतुर्थेश गुरु भने रोग भावमा छन्, शनिको राशिमा छन् है। यहाँ कसले चाहिँ नि शत्रुगृह के भन्दै हुनुहुन्थ्यो, गुरु शनिको घरमा शत्रुगृह होइन, सम हो है। अब जे भए पनि रोग भावमा गयो होइन, शनिको राशिमा राम्रो होइन, त्यो कारणले गर्दा छातीको समस्या 100% आउने भयो। अब चतुर्थ भाव फेरि कर्तरीमा पनि छ है, उता केतु यता मङ्गल बसेर कर्तरीमा पनि छ। यस्तो अवस्थामा छातीको समस्या आउँछ र छातीको समस्यालाई ठिक गर्नलाई शुक्र र चन्द्रमा दुइटैको चाहिँ नि उपाय गर्नु पर्यो। अब शुक्रलाई बलियो बनाउनु पर्यो है। अब चन्द्रमालाई चाहिँ डाइरेक्ट उपाय गर्नु मिलेन, किनभने अलिक खतरा छ होइन, अशुभ भावमै छन् र शुभ भावको समय पनि होइन। त्यो कारणले गर्दाखेरि के गर्नुपर्छ, यसको लागि सबभन्दा राम्रो उपाय भनेको गौसेवा गर्ने होइन, गौसेवा गर्नु, अनि त्यसपछि लक्ष्मीको पूजा आराधना गर्ने, कन्या पूजन गर्ने गरेर चाहिँ स्वास्थ्य राम्रो बनाउन सकिन्छ। र अर्को चाहिँ यो मान्छेलाई चाहिँ सानोमा चाहिँ त्यो गरिदिने हो होइन। ठुलो भएपछि के गर्ने त भन्दा ठुलो भएपछि एक्सर्साइजमा हालिदिने, एउटा फटाफट चाहिँ नि यस्तो मान्छेले चाहिँ नि एक्सर्साइज गर्नु पऱ्यो, स्पोर्ट्समा इन्भल्भ हुनु पऱ्यो कि सानो बच्चा छ बलहरू किन्ने ल खेल भनेर चाहिँ हालिदिने होइन। अनि त्यसपछि अलि ठुलो भइसकेपछि अब जिमहरू योगाहरूमा हालिदिने, त्यति गरेपछि यो मान्छेको हेल्थ केयर हुन्छ, राम्रो हुन्छ है। ल अब अरू कसैको केही क्वेसन छ राख्नुहोस्।
गुरु यसमा काल सर्प योग भन्न मिल्छ कि मिल्दैन? सबै यतैपट्टि छन् सबै ग्रहहरू।
कालसर्प छ है, कालसर्प पूर्ण कालसर्प छ।
गुरु, यो जिमहरू गर्दा चाहिँ छैटौँ भाव पनि ब्यालेन्स हुन्छ?
एकदमै हुन्छ। छैटौँ भावकै त्यो एकदम छैटौँ भाव र मङ्गल यो दुईवटा ग्रहलाई राम्रो बनाउँछ है।
ए।
अब जुन जिम एक्सर्साइजहरू गरिन्छ नि, कतिपय उपायहरू कस्तो हुन्छ भने बिना साइड इफेक्ट हुन्छ कि होइन, त्यस्तो उपायहरू हामीले जानिरहनुपर्छ ज्योतिषीहरूले। यसो दान गर्ने उपाय के छन्, नेगेटिभ पोजिटिभ दुइटै दिन सक्छ। जस्तो दान भनेको अत्यन्तै राम्रो कुरा हो, एकदमै पुण्य गर्छ भनिन्छ नि, तर यसमा रिस्क पनि हुन्छ दानमा है। जस्तो शुक्रको सामान दान गरियो भनेदेखि आफ्नो सौभाग्य जाने सम्भावना रहन्छ है। नवमेशको दान गरियो समस्या आउन सक्छ। यस्ता धेरै कम्प्लिकेटेडहरू छ है, साइड इफेक्ट छ है दानमा। तर केही यस्ता कुराहरू छन् जसमा कुनै साइड इफेक्टै छैन जस्तो कुनै व्यक्तिले एक्सर्साइज गर्यो नियमित रूपमा, त्यसको चाहिँ नि के हो त, एक्सर्साइज भनेको मङ्गल। अब मङ्गल यदि त्यो मान्छेको मारकै भए पनि त्यसलाई नोक्सान हुन्न एक्सर्साइज गर्दाखेरि है। जस्तो मारक ग्रहको मन्त्र जपियो भने रिस्क हुन्छ नि त है। अब आफ्नो यो कारक ग्रहको दान गरियो भने त्यसको ऊर्जा घट्छ, त्यो रिस्क हुन्छ। तर केही यस्ता एक्टिभिटी हुन्छन् जुनमा कुनै रिस्क नै हुन्न। जस्तो एक्सर्साइज गर्ने काममा कुनै रिस्क नै छैन है। अर्को कुरा, कुनै व्यक्तिले गुरु सेवा गर्ने, यसमा कुनै रिस्क नै छैन है। जसरी पनि त्यसको नवम भाव, पञ्चम भाव, धन भाव र आय भाव बलियो हुने है गुरु सेवाबाट। अब त्यसपछि अर्को जुन यसलाई गौ सेवा भनियो नि है शुक्रको लागि, त्यसमा कुनै रिस्कै छैन। गौ सेवा गर्दाखेरि कुनै रिस्क नै छैन है। हुन त शुक्र द्वितीय पनि हुन्, द्वितीय भाव मारक हो होइन, तर गौ सेवा गर्दाखेरि रिस्क छैन। ल अरू क्वेसन के छ? ल अरू केही छ भने अब खिमानन्दजीले राम्रो चाहिँ नि एनालाइसिस गर्नुभएको थियो, कामको विषय नै समेट्नुभयो, विवाहको विषय नै समेट्नुभयो होइन। अब यसको चाहिँ बहुविवाह हुने योग छ भन्ने कुरा गर्नुभयो, त्यो सही छ होइन। यसमा किन भन्दाखेरि उहाँले तर्क पनि दिनुभएको थियो। अब सप्तमी छैटौँमा गयो, त्यहाँ गएर अरू ग्रहसँग पनि युति बनाएर बस्यो होइन। यो कारणले गर्दाखेरि नै यसको बहुविवाह हुने योग बनिरहेको छ। अब त्यसपछि गएर अब यो केटा भनेर हामीले चाहिँ यो हेर्दाखेरि शुक्र पनि यहाँ अरू दुईवटा ग्रहसँग गएर बसिरहेको छ, मङ्गल शनिसँग गएर बसिरहेको छ होइन। यो कारणले गर्दाखेरि पनि यसको बहुविवाह हुने योग बनिरहेको छ। कामको मामिलामा चाहिँ यसको चाहिँ लग्नेश र चाहिँ कर्मेश बुध अब छैटौँ भावमा गएर बसेको कारणले गर्दाखेरि यो मान्छेले सर्भिस गर्नुपर्छ, बिजनेस होइन कि सर्भिस गर्नुपर्ने देखियो कि। किनभने बुध त बिजनेसको कारक ग्रह हो, तर के भइदियो त भन्दाखेरि छैटौँमा गएर बस्यो कि। छैटौँमा गएर बसेपछि छैटौँ भाव भनेको त सर्भिस हो होइन, सर्भिस हो, बुध भनेको बिजनेस हो। अब के गर्ने त भन्दाखेरि बिजनेस सेक्टरमा जब गर्ने हो कि यस्तो मान्छेले। यस्तो मान्छेहरूले सुपर मार्केट, हाइपर मार्केट, मलहरू होइन, जस्तो सिजीहरू हुन्छ, विभिन्न बिजनेस गर्ने चाहिँ इन्डस्ट्रीहरूमा जब गर्ने है। अनि यो मान्छेले अब गभर्मेन्ट जब गर्ने सम्भावना पनि छ है। सूर्य छन् होइन, छैटौँमा सूर्य छन्, त्यो सम्भावना बनेको छ है। यो मान्छेले सरकारी जागिर खाने योग पनि बनेको छ यसको है। अब कर्मेशको सम्बन्ध सूर्यसँग छ होइन, त्यो कुराले पनि यसलाई सपोर्ट गरिरहेको अवस्था छ। अब म्यारिड लाइफको विषयमा जाने गएर हामीले हेऱ्यौँ भने नवंश कुण्डलीमा सप्तम भाव कर्तरी परिरहेको छ, सप्तमेश गुरु अष्टममा छन् होइन। अनि यताको सप्तमेश पनि जुन लग्न कुण्डलीको सप्तमेश नै गुरु नै हुन्, त्यो पनि अष्टमै छन्। अनि यसको चाहिँ नि फेरि सप्तमेश अस्त पनि छन् है। अनि भाग्यभावमा राहु छन्, राहुको दृष्टि
अनि सप्तम भावलाई चाहिँ केतुको दृष्टि छ दुइटै लग्नमा पनि नवमांशमा पनि।
केतुको दृष्टि पनि छ, गर्दाखेरि म्यारिड लाइफ चाहिँ यसको बिग्रिनेवाला छ है। तर यो मान्छे राम्रो डाक्टर बन्न सक्छ। यसको राम्रो चाहिँ नि विशेषता भनेको यो मान्छे राम्रो डाक्टर बन्न सक्छ एउटा कुरा, अर्को कुरा यो मान्छेले धन सम्पत्ति मजाले कमाउन सक्छ दोस्रो कुरा है। यो दुईटा चाहिँ यसको चाहिँ छ। हेर्नुहोस् है, धनभावको स्वामी आएर बसेको छ त्रिकोणमा, मित्रगिरी भएर बसेको छ, अस्त पनि छैन है। शनि र शुक्रको युतिले मान्छेलाई धनी बनाउँछ, बुझ्नु नि। अनि शुक्र यसको राजयोग कारक छन् है। जस्तो केन्द्रमा ग्रह छैन नि त उनीहरूले राजयोग छैन भन्ने कुरा त गर्नुभयो, केन्द्रमा ग्रह नभएको कुरा सत्य हो, तर राजयोग नभएको कुरा चाहिँ सत्य होइन। किनभने यहाँ शनि पनि राजयोग कारक छन्, शुक्र पनि राजयोग कारक छन् है। अनि यसमा राहु पनि राजयोग कारक छ, किनभनेदेखि राहु नवम भावमा शुक्रको राशिमा छन्, शुक्र राजयोग कारक छ, यसरी राजयोग बन्छ कि बुझ्नुहुन्छ नि। अब यहाँ चाहिँ नि शनि र शुक्र राजयोग कारक छन्, मङ्गल जुन ग्रह छन्, मङ्गल चाहिँ उच्चको भएर बसेका छन् होइन। अब मङ्गल चाहिँ नि तृतीयेश र अष्टमेश भयो हैन। अब यदि यो मान्छे चाहिँ नि ट्रान्सफर्म भयो, एक्सर्साइज गर्यो हैन, मेडिकल सेक्टरमा काम गरेर मङ्गलले पनि साथ दिन्छ, राम्रो डाक्टर बन्नलाई जन्मेको मान्छे हो यो है। यो कुरा नवांशमा पनि पुष्टि भइरहेछ क्या। नवांश कुण्डलीमा पनि के भएको छ त, यसको छैटौँ भावमा शुक्र र मङ्गल छन् अनि त्यहाँको स्वामी शनि लाभ भावमा केतुसँग छन् है। यो छ नि, यो मान्छे चाहिँ राम्रो सर्जन पनि बन्न सक्छ क्या है, राम्रो सर्जन पनि बन्न सक्छ। यो मान्छे राम्रो डाक्टर बन्न सक्छ, भाग्यमानी छ, धन कमाउँछ है। यदि मेडिकल साइन्समा लागेन भने चाहिँ नि स्वास्थ्यमा समस्या आउँछ, तर अर्को क्षेत्रमा पनि लाग्न सक्छ, अप्सन छ। अर्को के छ भने यो स्पोर्ट्समा लाग्न पनि सक्छ, कानुनमा लाग्न पनि सक्छ है। कानुनमा लाग्यो भने पनि यसले मुद्दा जिताउँछ है, खेलकुदमा लाग्यो भने नि यसले टिमलाई जिताउँछ, बुझ्नु नि। तर जसरी पनि यो मान्छे छैटौँ भाव बाहेक अरूलाई चाहिँ पेसा बनायो भने बर्बाद हुन्छ यो मान्छे, त्यो पनि काम लाग्दैन। त्यो चाहिँ गर्नुपर्छ है। अब यस्तो चाहिँ नि देखियो।
गुरु, यो मान्छे चाहिँ अष्टम भाव पनि यसको अष्टम भावतिर पनि जान सक्ने सम्भावना चाहिँ छ होला होइन? किनभने लग्नमा चाहिँ अष्टमेश उच्चको छ अनि नवमांशमा चाहिँ अष्टम भावमै सूर्य उच्चको भएर बसेको छ नि।
सक्छ, यो मान्छेले अष्टम भाव पनि गर्न सक्छ, तर यसलाई चाहिँ पहिलो प्राथमिकता भनेको छैटौँ भावको हो होइन, र अष्टम भावको काम पनि गर्न सक्छ है, रिसर्चको कामहरू गर्न सक्छ यो मान्छेले है, रिसर्चको काम यो मान्छेले गर्न सक्छ। अब मान्छे विद्वान बन्ने छ नि त, यो मेडिकल सेक्टरमा गयो अथवा कानुनको क्षेत्रमा कस्तो ठुलो विद्वान बन्छ यो मान्छे भन्ने हिसाबले छैन। कानुनको क्षेत्रमा गयो भने यो मान्छे न्यायाधीश बन्छ है। गुरु र बुधको युति छ त्यहाँ हेर्नु है, विद्वान योग बनाएको छ त्यहाँ। अनि सूर्य त्यहाँ बसेर चाहिँ सरकारी सेक्टरमा पनि होइन कम्पिटिसनमा जिताउने खालको बनाएको छ है। त्यो कारणले गर्दाखेरि यो मान्छेको चाहिँ नि कुण्डलीमा धेरै राम्रो कुराहरू पनि छन् है। अब सूर्यको दशा आउँछ हेर्नु, अब अलिक छिटै आउँछ यसको होइन, त्यो बेला उमेर पुग्यो भने। त्यसपछि चन्द्रमाको दशा अनि मङ्गलको दशा ल हेर्नुहोस्, यसको चाहिँ जवानीमा चाहिँ मङ्गलको दशा आउँछ है। त्यो मङ्गलको दशा आउँछ जवानीमा यसको। अब यो मान्छेको चाहिँ मङ्गलको दशा आएपछि मङ्गल पञ्चम भावमा उच्चको भएर बसेका छन्, मङ्गल चाहिँ तृतीय र अष्टमेश। त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि रिसर्चमा जान सक्ने सम्भावना त्यो बेलामा रहन्छ। त्यसपछि राहु ल, तर मान्छे प्रगतिशील रहन्छ है, मान्छे प्रगतिशील मान्छे हुन्छ हेर्नु, यो मान्छे प्रगतिशील हुन्छ। स्वास्थ्य समस्या जिन्दगीभरि भइ नै रहन्छ होइन, भइ नै रहन्छ कि अलिअलि अलिअलि भइ नै रहन्छ। ल, बन्धन योग छ मान्छे जेल
गुरु, यो लग्न वर्गोत्तम भएको हुनाले चाहिँ अलिकता स्वास्थ्य समस्यालाई चाहिँ केही राहत पुग्छ होला नि होइन?
मरिहाल्दैन जस्तो त्यो सिरियस हुन्न कि, बिरामी भइरहन्छ, सिरियस हुन्न है। मान्छे
शरीर चाहिँ अलिक बलियै हुन्छ होला होइन?
बलियो हुन्न, तर के हुन्छ भन्दाखेरि यो मान्छे त्यति कमजोर पनि हुन्न जति हुने, किन भन्दाखेरि त्यहाँ केही खराब कम्बिनेसन छ नि त है, त्यसको फल त उसलाई प्राप्त हुन्छ है। जस्तो लग्ने छैटौँ भावमा गएर बसेको छ है, चन्द्रमा अष्टममा गएर बसेको छ, चतुर्थेश पनि छैटौँमा गएर बसेको छ। यी धेरै यी ब्याड कम्बिनेसन छन्। उता चाहिँ नि राम्रो भनेको यसको लग्न वर्गोत्तम छ होइन। त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ नि हल्का हल्का स्वास्थ्य समस्या भइरहने प्रगतिशील धनी मान्छे बन्छ। धन चाहिँ मजाले कमाउँछ, यसमा कुनै सन्देह छैन, धन मस्त कमाउँछ है। ज्ञान पनि टन्नै, ज्ञान पनि टन्नै जोड्छ कि है, ज्ञान पनि टन्नै जोड्छ यो मान्छेले होइन। रिलेसन पनि धेरै हुन्छन्, तर त्यसको म्यारिड लाइफ गडबड हुने होइन, अरू सम्बन्धहरू त हुन्छ नि, इन्जोय टन्नै गर्छ है।
तर स्वास्थ्य समस्या बेला बेला आइ नै रहन्छ, म्यारिड लाइफमा समस्या भइरहन्छ। अब दोस्रो बिहा गरेर होइन जिन्दगी चलाउँछ। अब हेर्नु, अर्को चाहिँ मान्छेहरूले सोध्ने कुरा के हुन्छ भने बाबाआमालाई कस्तो हुन्छ, बाबाआमालाई हेर्छ हेर्दैन भन्छ नि, बाबाआमा दुइटैलाई हेर्दैन, बाबाआमा दुइटैलाई गतिलो हुन्न यो मान्छे। मान्छेले धेरैले सोध्ने कुरा त्यो हो कि हेर्नुहोस्, बाबाआमा दुइटैलाई यसले राम्रो गर्दैन, बाबाआमा दुइटैलाई राम्रो यसले गर्दैन।
यो जन्मेपछि त आमा रोगी हुने होला होइन गुरु?
आमा रोगीहरू, आमालाई एकदम दुःख होइन,
दुःख, बाउ शत्रु जस्तो हुने होला।
बाउ शत्रु जस्तो हुन्छन्, आमा चाहिँ नि पीडित हुन्छन्।
यसको के बाउसँगै पनि मुद्दा हुन सक्ने हुन्छ र गुरु यो?
त्यो
किनभने दशमेश पनि यहाँ शत्रु पनि हो।
एकदम सम्भावना रहन्छ, बाउसँग मुद्दा मामिला हुने सम्भावना एकदम प्रबल मात्रामा रहन्छ। एकदम शत्रु लाग्छन् कि यो मान्छेको है, घरमै घरकै मान्छेहरू होइन यो वृद्ध हुन्छन्, मुद्दा मामिला हुन्छ जिन्दगीमा होइन, मुद्दा मामिला यसको पर्छ, स्वास्थ्य समस्या, मुद्दा मामिला, शत्रु आदि कुराहरू लागिरहन्छ है। बाबाआमाको लागि राम्रो छैन यो मान्छे।
यो व्यक्ति त घरबाट बाहिरै बस्ने अथवा विदेशतिरै जान्छ होला होइन? किनभने केन्द्रमा ग्रह पनि छैन अनि अब यो चतुर्थ भाव पनि कर्तरीमा छ।
घरदेखि बाहिरै हुन्छ है, घरदेखि बाहिरै हुन्छ। अब मान्छे विदेश पनि हुनसक्छ है। अब यो मान्छे विदेश हुने पनि सम्भावना प्रशस्तै छ, तर मान्छे चाहिँ के हुन्छ भने मान्छे विद्वान हुन्छ, धनी पनि हुन्छ, यो दुईवटा कुरा चाहिँ स्योर छ होइन, यसमा फरक पर्दैन है। र जिन्दगीमा चाहिँ मान्छे कस्तो हुन्छ भने मानसिक रूपमा सुखी हुन्न कहिले नि, मानसिक सुखहरूलाई कहिले नि हुन्न। मान्छे विद्वान हुन्छ, धनी पनि हुन्छ, आफ्नो पेसा नि उच्च पदस्थ उच्च पदमा पुग्छ होइन, तर मानसिक सुख चाहिँ हुँदैन मान्छेलाई, जुन एउटा आनन्द भन्ने कुरा चाहिँ हुँदैन कि कहिले नि।
पितृदोष चाहिँ निवारण गर्नुपर्छ होला होइन गुरु?
पितृदोष निवारण त अनिवार्य गर्नु पर्यो है, पितृदोष छ, पितृदोष निवारण गर्नु पर्यो।
गर्ने चाहिँ समस्या।
कालसर्प छ है, कालसर्प पितृदोष तिनीहरू निवारण गर्नु पर्यो।
कालसर्प।
अनि त्यसपछि अगाडि बढ्दाखेरि राम्रै हुन्छ। अब उसको चाहिँ नि जस्तो उसको आमाको लागि बाउको लागि होइन, यदि त्यस्तो प्रश्न आयो भने उपायहरू गर्नुपर्छ है, बाउको आमाको स्वास्थ्यको लागि, किनभने यसले त बाबुआमाको दुइटैलाई चाहिँ होइन, बाउलाई रोगी बनाउने आमालाई पनि दुखी बनाउने खालको छ होइन, त्यो कुराहरूलाई चाहिँ नि निवारण गर्नु राम्रो हुन्छ त्यसरी प्रश्न आएको खण्डमा है। अब यता त केन्द्रमा यता पनि ग्रह छैनन् है, त्यो कारणले गर्दाखेरि जिन्दगी सङ्घर्षमय रहन्छ है। यहाँ विपरीत राजयोग बनाएका छन् सूर्यले है, मैले विपरीत राजयोगको धेरै कुरा गरेको थिएँ नि, विपरीत राजयोग बनाएका छन् सूर्यले, त्यो कारणले गर्दाखेरि त्यस्तै चाहिँ इमर्जेन्सी, त्यस्तै चाहिँ अप्ठ्यारो कन्डिसनबाट होइन अगाडि बढेर राम्रो प्रगति गर्छ यो मान्छेले। प्रगति त गर्छ, त्यो कुरा चाहिँ स्योर हो है, प्रगति चाहिँ मजाले गर्छ यो मान्छेले, धन सम्पत्तिको मामिलामा, कामको मामिलामा होइन, ज्ञान विज्ञानको मामिलामा राम्रो काम गर्छ। तर यो मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि मानसिक तनाव चाहिँ बेसरी हुन्छ, मानसिक सुख कहिल्यै हुन्न, घरको सुख हुँदैन, आनन्द हुँदैन, चैन हुँदैन है। त्यो कुरा यसले चाहेर पनि आफ्नो बाबालाई राम्रो गराउन सक्दैन है, मिल्दैन कि कोही कोही मान्छेको हुन्छ नि, ओहो माया लाग्यो भनेर हुँदैन, गयो कुरै मिल्दैन, लफडा हुन्छ। अनि त्यसपछि त्यसै रिस उठेर आउँछ, दुइटैलाई दुइटैको त मिल्दैन कि, ग्रह नमिलेपछि कस्तो हुन्छ भने त्यो एकअर्कालाई माया लगाएर मात्रै हुन्न कि, त्यत्तिकै बुद्धि लाएर मात्रै नि हुन्न, ग्रहले नदिएपछि त्यसले त्यही गर्थ्यो भने नि हुन्न।
गुरु यो पञ्चम भावमा शनि बसे भएर यसको चाहिँ नि त्यो बाल्यकालमा त्यो त्यस्तो खालको उटपट्याङ कामले चरित्रमा खराबी आएर पढाइ बिग्रने, पढाइ बिग्रेर चाहिँ ध्वस्त दुःख पाउने अनि विद्वान बन्न नसक्ने हुन्छ कि भन्छु म त, कस्तो हुन्छ त्यो?
अब यस्तो हुन्छ, हेर्नुहोस्, त्यसको चाहिँ पढाइको कुरा हेर्नुहोस् है। जस्तो के हुन्छ भने यो मान्छेको जस्तो एकदम हामीले सुरुमा प्रारम्भिक पढाइको कुरा गर्नुपर्दा यो यहाँबाट हेर्ने हो, यसको स्वामी शुक्र ज्ञान भावमै छन्, त्यो ठिक छ। त्यसपछि गएर अब जस्तो हामीले स्कुल लाइफको हेऱ्यो भने शनि त पञ्चमेशै हुन् है, स्वगृही छन् है। शनिको त जिम्मै छ नि त पढाउनु, ढिला पो हुन्छ हैन, ढिला हुन्छ तर पढ्न त पर्छ हैन, ढिला हुन्छ तर पढ्न त पर्छ। शनिको काम के हो त भन्दाखेरि ढिला तर पक्का है। अब शनिको जिम्मेदार नै शनि पञ्चमा छ र पञ्चम हामी बसेका छौँ, शनिको त दायित्वै छ कि मान्छेलाई चाहिँ पढाइदिनुपर्छ है, तर आफ्नै ढङ्गले पढाउने होइन, बिस्तारै पढाउने, त्यति राम्रोसँग चाहिँ फटाफटसँग पढ्दैन। तर मङ्गल त्यहाँ उच्चको भयो, मङ्गल भनेको फेरि फास्ट हो नि त, सुपर फास्ट भनेको मङ्गल हो फेरि, कुरो हुन्छ नि, एउटा स्लो छ अर्को फास्ट छ होइन। अनि त्यसपछि त्यहाँ गडबड शुक्र भएको कारणले गर्दाखेरि लभ रिलेसनमा लागेर होइन, लभ रिलेसनमा चाहिँ लाग्छ के होइन, पढाइ त्यस्तो खराब हुने होइन, लभ रिलेसनमा चाहिँ यो मान्छे फसेर त्यहाँ बदनाम हुन सक्छ। अथवा चाहिँ त्यो कस्तो छ भने अझ बदनाम नबदनाम कुरा छोडौँ, जे होस् यो स्कुल लाइफदेखि नै लभ रिलेसनमा पर्छ, मल्टिपल लभ रिलेसनमा पर्छ र पढ्न पनि पढ्छ है, पढ्न पनि पढ्छ यो मान्छेले। राहुको दृष्टि पनि परेको छ होइन, शुक्र पनि छन्, मङ्गल छन्, शनि छन्, त्यहाँ के हुन्छ भने त्यस्तो राम्रो हुने होइन, तर पढ्न चाहिँ पर्छ यो मान्छे।
बुधले समस्या गर्छन् कि भन्ने खालको तर्क।
अब बुधको हेर्नु, अब बुधको के छ भने बुध अस्त छैनन् होइन, बुध छैटौँमा चाहिँ छन्। अब गुरुसँग युति बनाएर बसेका छन्, सूर्यसँग युति बनाएर बसेका छन्, अस्त पनि छैनन्। त्यो कारणले गर्दाखेरि पढाइ सानैमा बिग्रेर पढाइ नै एकदम त्यस्तो हरिलठक चाहिँ हुन्न यो मान्छे। अब बुधको चाहिँ हामीले डिग्री हेऱ्यो भने बुध 5 डिग्री अनि नजिकको चाहिँ सम्बन्ध गुरु र शनिमा, गुरु र सूर्यमा हेर्नु। अब कोसँग छ त भन्दाखेरि 5 भनेपछि मङ्गल छ, मङ्गल 22 22 22, ओहो गुरुसँग रहेछ, गुरुसँग नजिक रहेछ। अब गुरुसँग गुरुको चाहिँ 10 22 10 गुरुसँग नजिक छ है। बुधको चाहिँ नि सम्बन्ध निकटता सम्बन्ध गुरुसँग छ है। अब गुरु चाहिँ नि गुरुको चाहिँ नि के छ त भने 22, गुरु चाहिँ नि अस्त छन्, अनि गुरु चाहिँ नि अस्त छन्, अनि गुरु चाहिँ कहाँको छन् त भनेदेखि चतुर्थ र सप्तमेश छन्। यो मान्छेले पढ्न चाहिँ पर्छ है, पढाइ चाहिँ छुट्दैन, पढाइ छुट्दैन यो मान्छेको, बिस्तारै बिस्तारै पढ्छ। पछि गएर जस्तो स्कुल लेभलमा चाहिँ यो मान्छेको चाहिँ पढाइ लभ रिलेसन यताउति गर्दै गर्दै पास हुँदै जाने हो। हायर एजुकेसनमा गइसकेपछि मान्छेको चाहिँ पढाइ के हुने भयो, मेडिकल साइन्सतिर गयो, कानुनतिर गयो, स्पोर्ट्सतिर गयो भने त मजाले पढाइ राम्रो भइ नै हाल्छ, त्यसो समस्या हुन्न। अरू यो बाहेक अरू विषयमा गयो भनेदेखि चाहिँ फेरि त्यो लभ रिलेसनमा परेर बिग्रिने, किनभने नवम भावको स्वामी पनि पञ्चममा आएर बसे, हायर एजुकेसन नवम भावबाट हेरिन्छ, त्यहाँ राहु पनि छन् होइन। अब यो हायर एजुकेसनमा यसले चाहिँ छैटौँ भावको विषय बाहेक अरू विषयमा जोइन भयो भने मान्छे बिग्रिन्छ, त्यसपछि पढाइ खतम हुन्छ। ल, आज यहाँहरूले राम्रैसँग एनालाइसिस गर्नुभयो। अब आगामी दिनहरूमा पनि हामीले यसरी नै रोल प्ले गरेर होइन, कोही क्लाइन्ट, कोही चाहिँ ज्योतिषी होइन, कोही चाहिँ दर्शक बनेर त्यो भूमिका निभाएर हामीले प्र्याक्टिस गर्दै जानुपर्छ है त। ल, अहिले चाहिँ हामी।